नमस्कार, कार्यक्रम तिफदी विशेष संवादमा तपाईँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म सञ्जीव। तपाईँले यो कार्यक्रम रेडियो तिफदी 99.1 मेगाहर्जसँगै रेडियोको वेबसाइट www.radiotifadi.com.np login गरेर पनि संसारभरिका साथ सुन्न सक्नुहुन्छ। श्रोता, तपाईँले कार्यक्रम तिफदी विशेष संवाद विशेष परिस्थितिमा विशेष व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र त्यही कुराकानीलाई हामीले प्रत्यक्ष पुर्याउने जमर्को गर्नेछौँ। श्रोता, आज हामी तिफदी विशेष संवादमा आजभन्दा करिब 22 वर्ष अगाडि 2060 साल श्रावण 32 गते रामेछाप जिल्लाको अहिलेको दोरम्बा सोइलुङ गाउँपालिका अन्तर्गतको डाँडाकटेरीमा कालो दिनको रूपमा तत्कालीन नेकपा माओवादीले कालो दिनको रूपमा आजको दिनलाई मान्दै आइरहेको अवस्था रहेको छ भने त्यहाँ 21 जना महान शहीदहरूले शहादत प्राप्त गरेका छन्। तत्कालीन शाही नेपाली सेनाले त्यतिखेरको अवस्थामा विद्रोहीको रूपमा लिएर तत्कालीन शाही नेपाली सेनाले हत्या गरेको दिन आज कालो दिनको रूपमा हरेक वर्ष नेकपा माओवादी केन्द्र तत्कालीन नेकपा माओवादीले विशेष कार्यक्रम मनाइरहेको अवस्था छ। त्यहाँ चाहिँ माल्यार्पण गरिरहेको अवस्था छ, शालिगहरूको अर्धकदमा माल्यार्पण गरिरहेको अवस्था छ भने आज पनि सो कार्यक्रम सम्पन्न भएको छ। जसको लागि आजको यिनै विषयवस्तुमा केन्द्रित कुराकानी गर्नका लागि तत्कालीन नेकपा माओवादीका जिल्ला सेक्रेटरी महेन कुमार मोक्तान मदनसँग हामीले कुराकानी गर्नेछौँ। मदन सर, कार्यक्रममा यहाँलाई स्वागत छ। 21औँ स्मृति दिवस दोरम्बाको, जहाँ कि विश्वलाई नै ध्यान केन्द्रित गराउने, जहाँ कि शान्ति वार्ता चलिरहेको अवस्थामा भङ्ग हुने अवस्थासम्म राज्यले पुर्याएको दिनलाई कालो दिनको रूपमा तत्कालीन नेकपा माओवादी अर्थात् अहिलेका नेकपा माओवादी केन्द्रले मनाउँदै आइरहेको निरन्तरताको रूपमा लिएको छ। यो दिनलाई कसरी हेर्नुभएको छ आजको दिनले एनालाइसिस गर्दा?
अब खास गरिकन यसलाई चाहिँ माओवादी आन्दोलनको एउटा कालो दिनकै रूपमा, माओवादी आन्दोलनकै कालो दिनको रूपमा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। दोरम्बाको मात्रै या रामेछापको मात्रै नभइकन देशकै यो माओवादी आन्दोलनको दृष्टिकोणबाट चाहिँ कालो दिनको रूपमा हामीले लिनुपर्छ। किनभने यहाँ चाहिँ शान्ति वार्ता चलिरहेको बखत तत्कालीन राज्य पक्षबाट जो घटनै नहुने घटना घटेको हुनाले यसलाई चाहिँ माओवादी आन्दोलनको इतिहासको एउटा कालो दिनको रूपमा हामीले लिनुपर्छ।
त्यतिखेरको अवस्थामा जे सपना देखेर जुन उद्देश्यका साथ नेकपा माओवादी तत्कालीन नेकपा माओवादी जनयुद्धको शङ्खघोष गरेर जङ्गल पसिरहेको अवस्था थियो, गाउँ गाउँ बस्ती बस्तीबाट जनचेतनाको अभियान अगाडि बढाउँदै तत्कालीन सरकारलाई फेरि सहर र सदरमुकाम केन्द्रित बनाउने अवस्थासम्म पुर्याइरहेको अवस्थामा त्यतिखेरको यो बर्बरपूर्ण हत्यालाई के भन्न सकिन्छ? यो कायरताको संज्ञा सङ्केतको रूपमा लिन सकिन्छ?
राज्यले राजनैतिक ढङ्गले समस्या समाधान गर्न नसकेपछि त्यसलाई बल प्रयोगको सिद्धान्तबाटै हल गर्न सकिन्छ भनेर तत्कालीन राज्य पक्ष लागेको देखिन्छ।
हजुर।
जहाँ कि वार्ता संवादबाट देश अगाडि बढिरहेको थियो, वार्ता चलिरहेकै थियो, वार्ताबाट नै थुप्रै समस्याहरू समाधान गर्न सकिन्थ्यो यदि तत्कालीन राज्य पक्षले वार्ताबाट चाहिँ समाधान चाहेको अवस्थामा। तर तत्कालीन राज्य सत्ता के भयो भने अब वार्ताबाट होइन, अब यसलाई चाहिँ यो राजनैतिक ढङ्गले होइन, यसलाई फौजी ढङ्गले नै हल गर्नुपर्छ, फौजी ढङ्गले दमन गरेर जानुपर्छ भन्ने खालको बुझाइ तत्कालीन राज्य पक्षको देखिन्छ, जसको परिणाम नै त्यो घटना घट्यो भन्ने मेरो बुझाइरहेको छ। किनभने अब त्यहाँ वार्ता उता दाङको हापऱ्यो वार्ता चलिरहेको थियो, त्यो चल्दा चल्दै पनि यहाँ शान्तिपूर्ण ढङ्गले बैठक बसिरहेको ठाउँमा घेरा हालेर कत्ल्याम 21 जनाको एकै ठाउँमा कत्ल्याम गर्नु भनेको चाहिँ यो पुरै त्यतिखेरको राज्य पक्षको निकृष्टपन हो। त्यसैले मैले अघि नै पनि भने यो दिन चाहिँ दोरम्बाको हिसाबले, रामेछापको हिसाबले मात्र होइन, देशकै राजनैतिक चाहिँ घटनाक्रमहरूमध्येको यो निकृष्ट र कालो दिनको रूपमा मैले अघि नै पनि विश्लेषण गरिसकेँ। त्यसैले यो ढङ्गले हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ।
त्यतिखेरको अवस्थामा साँच्चै नै यहाँ त जिउँदो शहीदको रूपमा पनि चाहिँ लिएको छ यहाँलाई, जिउँदो शहीद त्यो सेनाको घेरा तोडेर पनि बाँच्न सफल हुनुभएको छ यहाँ लगायत 11 जना साथीहरू। त्यतिखेर सिनारिटी, त्यस्तो सिन, त्यस्तो अवस्था के थियो ताकि तपाईँहरूको बैठक चलिरहेको अवस्थामा तपाईँहरूलाई थाहा भएन सेनाले घेरेको?
अब खासमा यस्तो हामी पूर्ण विश्वास राज्य पक्षसँग पूर्ण विश्वासमा लाग्यौँ नि त। उता दाङको हापरीमा त्यही दिन वार्ता चलिरहेको थियो। त्यसो हुँदाखेरि अब सेनाले बस्ती 5 किलोमिटरभन्दा ब्यारेकभन्दा बढी 5 किलोमिटरभन्दा बाहिर चाहिँ सेना निस्कन नपाउने भन्ने शर्त पनि थियो तत्कालीन अवस्थामा।
त्यसो हुँदाखेरि त हामीलाई पूर्ण विश्वास के भयो भने त्यसरी बर्बर दमन गर्दैन, त्यस्तो चाहिँ त्यस्तो नियोजित ढङ्गले हत्यामा राज्य पक्ष उत्रिँदैन भन्ने कुरातिर हामी विश्वस्त भयौँ नि, जसको कारणले गर्दाखेरि चाहिँ त्यो ठुलो हत्याकाण्ड हुन पुग्यो। यदि हामीले त्यसलाई सचेततापूर्वक अब के हुनसक्छ भनेर हामीले सोचेको भए त त्यो नहुन पनि सक्थ्यो। जस्तै अर्को कुरा चाहिँ जो 21 जना साथीहरू चाहिँ बाहिर जो मिटिङ बसिरहेको थियो, मिटिङ बसेकै भित्रबाट दुईजना साथी बाहिरको र अरू सबै चाहिँ त्यही बैठकमै बस्ने साथीहरूको चाहिँ हत्या भयो। त्यो हत्या किन भयो भन्दाखेरि साथीहरूलाई पनि जो त्यहाँ कब्जामा भएको साथीलाई उहाँहरूले त्यो बैठक हलै कब्जा गरेपछि त्यो बैठकमा रहेको साथीहरूको पनि के ऊ रह्यो, विश्लेषण रह्यो भने अब वार्ता चलिरहेको अवस्थामा सेनाले ऊ गरे पनि बढी से बढी गिरफ्तार त गर्ला नि, हत्या नै नगर्ला भन्ने खालको पनि एउटा त्यस्तो मनोभावना साथीहरूमा भयो जस्तो लाग्छ। नत्र त त्यसको प्रतिकार गरेर निस्किन पनि सक्थ्यो, जुन कारणले गर्दाखेरि चाहिँ त्यो हत्याकाण्ड हुन गयो। अब त्यतिखेर जस्तै सेनाले गर्दा अन्त ठाउँमा के गरिरहेको थियो भने गिरफ्तारहरू हुने गर्थ्यो, तर गिरफ्तार भए पनि गिरफ्तारले त जेलसम्म लाने हो नि त, होइन? तर अब हत्या नै गर्ने त थिएन नि त। तर यहाँ चाहिँ त्यस्तो ढङ्गले, निकृष्ट ढङ्गले हत्या गर्यो।
हजुर, यो चाहिँ साँच्चै नै विभत्स हत्याको रूपमा देखियो। यहाँले प्रश्न पनि पारिसक्नु भएको छ। हुन त त्यतिखेरको अवस्थामा ठ्याक्कै शङ्का सँगसँगै विश्वास गर्ने कुरा पनि यहाँहरूको पार्टीको निरन्तर चलि नै रहन्थ्यो। यहाँहरू को इन्फेन्ट्री ग्रुपले त्यहाँ रिपोर्ट ल्याउने ग्रुपले चाहिँ यसको आशंकाको कुराहरू तपाईँले केही अगाडि थाहा पाउनु भएको थियो या चाहिँ यहाँले भन्नुभयो जस्तै गिरफ्तार गरे पनि खासै हत्या गर्दैनन्, गिरफ्तार गरे पनि लगेर चाहिँ राख्ने नै हो, त्यसभन्दा पछाडि त एक ढङ्गले अगाडि बढ्ला, विभत्स नै हुन्छ गर्छ भन्ने त हामीलाई लागेको थिएन भन्नुभयो। योभन्दा अगाडि केही जानकारी पाउनुभएको थियो यहाँले? सेना जुन आफ्नो घेरा छ त्यो घेरा तोडेर आउँदैछ भन्ने कुरा केही जानकारी पाउनुभएको थियो?
त्यो थाहा भएन, त्यो थाहा नपाएकै कारणले पनि त्यो हुन गयो।
अपरझट हो, सरप्राइज जस्तो पनि यहाँहरूको बिचमा।
हजुर हजुर।
यहाँहरूले जब त्यहाँ घेरा तोडेर बाँच्न सफल हुनुभयो, यहाँ लगायत त्यतिखेर तत्कालीन जिल्ला सेक्रेटरी हुनुहुन्थ्यो ललित, उहाँ तपाईँहरू सफल भइसक्नु भएपछि त्यो घटनाको अनुसन्धान कति दिनपछि तपाईँहरूले तत्काल गर्नुभयो या सेना कति दिन बस्यो, कति समयपछि थाहा पाउनुभयो कि त्यहाँ 21 जना चाहिँ यहाँहरूको कार्यकर्तालाई एकै ठाउँ चिहान बनाए, एकै ठाउँ चाहिँ मार्यो भन्ने कुरा?
अब हामी चाहिँ त्यहाँबाट उम्किसकेपछि हामी जुन ठाउँमा बैठक बसिरहेको थियो त्यो बैठक बसेको ठाउँबाट हामी उम्केर पारीको गाउँमा पुग्यौँ।
हजुर।
पारीको गाउँ पुगिसकेपछि त्यहाँ चाहिँ हामीले के देख्यौँ भने लावा लस्कर लाएर बाँधेर माथि लगेको हामीले देख्यौँ। अनि देखिसकेपछि दोरम्बाबाट लगभग अब अहिले पनि आधा घन्टा त्यतिखेर चाहिँ बाटो थिएन, अहिले सडक छ।
हजुर।
त्यतिखेर लगभग आधा घन्टा पौने घन्टा चाहिँ को दूरीमा डाँडा कटेरी पर्छ। त्यो डाँडा कटेरी भन्ने ठाउँमा लगिसकेपछि चाहिँ हामीले उनीहरूले त्यहाँ गोली हानेर चाहिँ साथीहरूको हत्या गरेछ। त्यो कुरा हामीले त्यहाँ बन्दुक पड्केको, गोली पड्केको हामीले सुन्यौँ। त्यसपछि अब केही न केही भयो भन्ने कुरा हामीलाई अब साथी पक्कै पनि साथीहरूको हत्या गर्यो भन्ने हामीलाई आशंका भयो। त्यस पछाडि हामीले पछाडि यतापट्टिबाट अरू साथीलाई माथि जान भनेर भन्यौँ। अनि त्यो साथीहरू गइसकेपछि त्यहाँ सबै चाहिँ हत्या भएको, साथीहरूलाई सामूहिक रूपमा ती हत्या गरेको रिपोर्ट साथीले गर्नुभयो। त्यस पछाडि अब साथीहरूले अब भोलिपल्ट त्यसलाई चाहिँ संस्कार कामतिर साथीहरू लाग्नुभयो। सेना त्यहीँबाट मन्थली तलतिर झऱ्यो।
हजुर, त्यति अवस्थामा त्यसरी बैठक बसिरहँदा यहाँहरूको जनमुक्ति सेनाको टिम चाहिँ तपाईँहरूको साथमा थिएन?
जनमुक्ति सेनाको टिम पनि थियो, तर हामीले जनमुक्ति सेनाको टिम र हतियार पनि केही हतियारहरू हामीसँग थियो।
हजुर।
तर त्यो हामीले टिम चाहिँ विभाजित गर्दाखेरि अब अलि केही सुरक्षाको निम्ति मात्र भनेर दुई चारजना साथीहरू मात्रै हामी कहाँ हुनुहुन्थ्यो। अनि अरू अरू टोली अघिल्लो दिनै यता चाहिँ यो काभ्रेबाट हामी डिस्पर्स भएर केही टोली चाहिँ हाम्रो यो बैठक बस्नको लागि भनेर हामी लगभग 5-7 जनाको सेनाको टोली पनि थियो। त्यो टोलीसहित हामी अब यो इलाका पार्टी जिल्ला पार्टी को टोली चाहिँ हामी बैठक बस्नको निम्ति यता आइरहेका थियौँ।
हजुर
तर अब सेनाको टोली थोरै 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 मात्र थियो भनौँ, 5-7 जना मात्रै।
हजुर हजुर हजुर। तपाईँहरू विश्वस्त हुनुहुन्थ्यो यो वार्ता चलिरहेको अवस्था छ, त्यसो हुँदा त्यस्तो नहोला भनेर सामान्य रूपमा मात्रै सोचे त्यसलाई।
हजुर, हामी त्यसैमा विश्वस्त भयौँ कि वार्ता चलिरहेको अवस्थामा पहिलो कुरा सेना आउँदैन, दोस्रो कुरा आइहाल्यो जस्तै त्यहाँ कब्जामा पर्नु भने साथीहरू, कब्जामा पर्ने साथीलाई अनि के मनस्थिति भयो भने अब यसले बढी गिरफ्तार गर्ला भन्ने पऱ्यो कि, त्यसले गर्दाखेरि नत्र त त्यहाँ चाहिँ 5-7 जना सेनाले पनि प्रतिकार गर्न सक्थ्यो, या चाहिँ अर्को चाहिँ इलाका पार्टी जिल्ला पार्टीको नेता कार्यकर्ताहरूले पनि प्रतिकार गर्न सक्थ्यो नि त।
हजुर।
बढी से बढी यस गर्ला भन्नेमा चाहिँ विश्वस्त हुन पुग्यो, जस कारणले यो ठुलो क्षति भयो।
हजुर हजुर। परिस्थिति अहिले ठ्याक्कै चेन्ज भएको छ। साँच्चै नै यो कसैलाई लाग्ला यो कथा जस्तो लाग्ला, लाग्न चाहिँ तपाईँहरू त प्रत्यक्ष त्यहाँ देखिएर भिडेर त्यहाँ घेरा तोडेर बाँच्न सफल हुनुभएको छ र आज परिस्थिति चेन्ज भएको छ। यो मुताबिक दोरम्बा सैलुङ गाउँपालिकाको अध्यक्षको रूपमा यहाँ रहनु भएको पनि छ। यो द्वन्द्वकालीन मुद्दाकै सन्दर्भमा यो घटनालाई निराकरण गर्नका लागि स्थापना गरेको सत्य निरूपण तथा बेपत्ता आयोगमा पीडितहरूले 2073 साल ज्येष्ठ 27 गते उजुरी दर्ता गरेका थिए। यो निरूपण आयोग मार्फत, बेपत्ता आयोग मार्फत हुन त यसको काम बिस्तारै बिस्तारै धीमा गतिमा अहिले अगाडि बढेको अहिलेको सरकारले बढाएको जस्तो त देखिन्छ। तथापि शहीद परिवारहरूको गुनासो चाहिँ अहिले पनि जीवित रहेको के छ भने सरकारमा शान्ति प्रक्रियामा आइसकेपछि पनि तत्कालीन नेकपा माओवादी अहिले नेकपा माओवादी केन्द्रलाई सरकारमा पठाएपछि नि यो हुन सकेन भनेर पीडित परिवारहरूले जो चाहिँ त्यतिखेरको अवस्थामा शहीद परिवारहरूले बेपत्ता परिवारहरूले पीडा त पोखिरहेको अवस्था छ नि, यसैलाई कसरी चाहिँ मतलब एनालाइसिस गरिरहेको छ यहाँको पार्टीले?
हामीले नेपालको जति पनि राजनैतिक परिवर्तनहरू भएको छ, राजनैतिक विद्रोहहरू भएको छ, त्यो राजनैतिक विद्रोहहरू राजनैतिक परिवर्तनहरू सम्झौतामा गएर टुङ्गियोस्। हामीले शहीद परिवारहरूले हाम्रा घाइते अपाङ्ग साथीहरूले त्यो गुनासो गर्नु त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ लिडरसिपको हिसाबले। तर खास कुरा के हो भने हामीले चीनमा जसै माओसेतुङले जम्मै राज्य सत्ता कब्जा गरिसकेपछि त्यहाँ चाहिँ आफ्नो अनुकूलताको जो कम्युनिस्ट राज्य व्यवस्था स्थापना गर्नुभयो। तर नेपालको अवस्था के हो? नेपालको अवस्था त्यो त होइन। हामीले पनि केही न केही त्यहाँ सम्झौतामा गएर हाम्रो नेतृत्वले सम्झौता गर्नुभयो हो, सम्झौतामै यो 10 वर्ष जनयुद्ध पनि टुङ्गिएको म चाहिँ निष्कर्षमा छु।
हजुर हजुर।
यदि हामीले पनि कम्प्लिटली राज्य सत्ता क्याप्चर गर्ने हो भने चाहिँ अहिले शहीद परिवारहरूले हाम्रो घाइते अपाङ्ग साथीहरूले सोच्नु भएको जस्तै हुन्थ्यो, यहाँ चाहिँ जनवादी राज्य सत्ता स्थापना हुन्थ्यो। खास गरिकन अहिलेको राज्य के हो भन्दा त्यो त चाहिँ लगभग गणतन्त्र रूप पक्षमा त परिवर्तन भयो, तर गुणमा चाहिँ परिवर्तन हुन सकेन। रूप पक्षमा जस्तै राजतन्त्र ढल्यो, त्यहाँ गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो। म त यो कुरामा पनि बहस गर्ने पक्षमा छु कि गणतन्त्र कागजमा आयो, धर्मनिरपेक्षता कागजमा आयो, सङ्घीयता कागजमा आयो त आयो। सङ्घीयता खासमा भने सङ्घीयता नेपालमा आएकै छैन भन्छु। अब सरकारमा बसेर यस्तो तर्क गर्ने भन्ने कुरा पनि गर्न सक्लान् मान्छेहरूले, तर म खासमा के भन्छु भने नेपालमा सङ्घीयता कार्यान्वयन गर्न दिएकै छैन यहाँका यथास्थितिवादी राजनीतिक पार्टीहरूले, विशेष गरेर यो चाहिँ पुरातन कर्मचारी संयन्त्र जो छ यसको कारणले गर्दाखेरि यहाँ चाहिँ यो परिवर्तनहरू यहाँ हुन दिएको छैन, सङ्घीयता कार्यान्वयन हुन दिएको छैन। जस्तै मतलब के हो भने सङ्घीयता कार्यान्वयन हो भने अब एउटा सङ्घ सानो संरचनाको मन्त्रीमण्डल हुनुपर्छ, अनि प्रदेशहरू सक्रिय हुनुपर्छ, पावरफुल हुनुपर्छ। अहिले कस्तो अवस्था छ भने पालिकालाई प्रदेशले अधिकार दिँदैन, प्रदेशलाई सङ्घले अधिकार दिँदैन, जम्मै अधिकार माथि सङ्घले चाहिँ मुठ्याएर राखेका छ। उनले तल प्रदेशलाई अधिकार दिनै चाहँदैन। त्यो त सङ्घीयता नै भएन नि। सङ्घीयता भनेको के हो भने प्रदेश सरकारहरू बलियो हुने हो अनि स्थानीय सरकारहरू बलियो हुने हो। अहिले प्रदेश सरकार स्थानीय सरकार खासै बलियो छैन, कमजोरै छ। जस्तै अहिले संरचनागत हिसाबले भन्नुहुन्छ भने तपाईँ अब तिनवटा तहमा मात्र हुनुपर्छ। एउटा स्थानीय तह हुनुपर्छ, अर्को प्रदेश तह हुनुपर्छ र अर्को सङ्घीय तह हुनुपर्छ। त्यो तिन तह मात्र हुनुपर्छ। त अहिले तपाईँ जिल्ला 77 जिल्ला, अझ 75बाट चाहिँ 77 जिल्ला बनाएर बसिरहेको छ। अहिले 77 जिल्लामा शिक्षा कार्यालय नि त्यहीँ छ, सिडिओ कार्यालय नि त्यहीँ छ, डेस्की कार्यालय नि त्यहीँ छ, अनि अरू समन्वयकारी कार्यालयहरू त्यहीँ छ। के चाहिँ सङ्घीयतामा गयो त? के सङ्घीयतामा गएकै छैन। यसको मुख्य दोषी को हो भन्दा मुख्य दोषी चाहिँ यो अब पुरातन कन्सेप्ट भएको कर्मचारी तन्त्र हो एउटा। अर्को चाहिँ यो पुरातनवादी यथास्थितिवादी राजनीतिक पार्टीहरू हो, जसको कारणले सङ्घीयता नेपालमा कार्यान्वयन हुनै पाएको छैन, कार्यान्वयन हुनै दिएको छैन। त्यसैले यो अवस्था छ। त्यसैले अहिले हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ खासै गुणात्मक ढङ्गले हामीले रूपान्तरण गर्न, परिवर्तन गर्न सम्भवै छैन। किनभने पुरानै कानुन छ, पुरानै नियम छ। अघि नै मैले भने नि त, यो रूपमा मात्रै परिवर्तन भयो के, खासमा गुणमा परिवर्तन हुनै सकेन। अब बोतल पुरानो के अरे चाहिँ रक्सी मात्रै नयाँ हो, बोतल पुरानै भने जस्तै बोतल मात्रै चाहिँ नयाँ हो, रक्सी चाहिँ पुरानै हो भने जस्तो हो कि।
रक्सी चाहिँ पुरानो।
अहिले सङ्घीयता खासमा नेपालको राजनैतिक परिवर्तन भनेको यो अवस्थाको हो। कुनै परिवर्तन भएको छैन, गुणमा परिवर्तन भएको छैन, रूपमा मात्रै परिवर्तन भयो। अब राजतन्त्रलाई ढालेर अर्को चाहिँ गणतन्त्र आयो रूपमा, अनि अब चाहिँ पुरा एकतन्त्रको सट्टामा गणतन्त्र आयो। त्यो संविधानमा लेखियो, त्यति हो, तर यसको कार्यान्वयन भएको छैन। त्यसैले अब शहीद परिवारले जुन चाहिँ सपना राख्नु भएको छ, अब यस्तो भइदिएको हुन्थ्यो, हिजो यस्तो भनेको केही अब खासै हामीले चाहेको जस्तो केही भएन भनेर उहाँहरूले भन्नु, अनि चाहिँ घाइते अपाङ्ग परिवारले, घाइते अपाङ्ग साथीहरूले भन्नु यो स्वाभाविक हो। तर केही गर्न सकिँदै सकिन्न भन्दाखेरि केही गर्न सकिने अवस्था चाहिँ छैन। यो किन छैन भन्दाखेरि नेपालको अहिलेको जुन कानुन छ, यो कानुनको कारणले यो छैन भनेर हामीले भन्न सकिन्छ। अब यो चाहिँ जो अब कानुनलाई कार्यान्वयन गर्ने जो पक्ष छ, कर्मचारी संयन्त्र हो नि त। कानुनलाई कार्यान्वयन गर्ने भने कर्मचारी संयन्त्र हो। कर्मचारी संयन्त्रले यो दिन्छै दिँदैन, दिँदै दिँदैन। त्यसमा संहिता, खासको संहिता कार्यान्वयन हुने हो भने जिल्लामा जति पनि कार्यालयहरू छ त्यो खारेज गर्नुपर्छ। सङ्घले जम्मै अधिकार या चाहिँ प्रदेशलाई दिनुपर्छ। प्रदेशले जस्तै अब जिल्लामा कहाँ अहिले चाहिँ क्रियाशील छ, जस्तै अब यहाँ चाहिँ मालपोतको अधिकार र अनि नागरिकताको चाहिँ पासपोर्टको अधिकार चाहिँ स्थानीय तहलाई दिने बित्तिकै जिल्ला समन्वयको जो भूमिका छ त्यो सबै समाप्त हुन्छ नि त।
समाप्त हुन्छ।
यसरी बलियो चाहिँ स्थानीय तहलाई बलियो बनाउने, प्रदेशलाई बलियो बनाउने गर्दै जानुपर्ने हो क्या। तर त्यसको विपरीत झन् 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 सङ्घलाई बलियो बनाउँदै तल चाहिँ प्रदेश र स्थानीय तहलाई कमजोर गर्दै अहिले गइरहेको अवस्था छ। शहीद परिवारले राखेको अपेक्षा, घाइते अपाङ्ग साथीले राखेको अपेक्षा पुरा गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, यहाँले भन्नुभयो जस्तै अहिले त अझ चिया गफमा के चल्न थालेछ भने यो सङ्घीयता त ठिकै हो, यो प्रदेश सरकार भन्ने चाहिँ अर्को भारी भरकम भयो, अर्को राजाहरूको जन्म भयो, यो प्रदेश नभए नि भने एकैचोटि केन्द्र भयो भने, सङ्घ भयो भने र त्यसपछि पालिका भयो भने जिल्ला छँदैछ भन्ने जस्ता बहस पनि चल्ने गरेका छन्।
त्यो चाहिँ यथास्थितिवादीहरूको तर्क हो। किनभने यथास्थितिवादीहरू जस्तो हिजो थियो त्यस्तै चाहिँ राख्न चाहन्छन्। पहिलो कुरा यो। दोस्रो कुरा के हो भने मैले पटक पटक के भन्ने गरेको छु भने कुनै पनि नयाँ बाटो खन्दाखेरि नयाँ बाटो एकदम सफा छ, राम्रो छ, फराकिलो छ, पुरानो बाटो खराब छ, नराम्रो छ, साँघुरो छ भने पुरानो बाटो हिँडिरहने बानीमा नयाँ बाटो हिँड्दाखेरि एकदम सपाट बाटो पनि अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो हुन्छ।
सङ्घीयतालाई खास गरिकन मैले भने सङ्घीयतालाई कार्यान्वयन नगर्ने अनि सङ्घीयता बेठिक छ भन्ने कुतर्क गर्ने, यो त कुतर्क हो नि त। सङ्घीयतालाई पहिला कार्यान्वयन गरौँ नि त। जम्मै अधिकार माथि सङ्घमा राखेर सङ्घीयता लागू भयो भनेर हुन्छ? दिनु त सङ्घीयता त्यो प्रदेशलाई अधिकार दिनु पर्यो, स्थानीय तहलाई अधिकार दिनु पर्यो। त्यहाँ अधिकार नदिने, जम्मै मुठ्याएर सँगै राख्ने, हिजोकै चाहिँ कानुनलाई फेरि पनि बिउजाउँदै कार्यान्वयन गर्ने, अनि कसरी सङ्घीयता लागू हुन्छ? अनि भन्ने फेरि भन्ने के भने यो सङ्घीयता नेपालमा फापेन भन्ने, यो प्रदेश नेपालमा काम लाग्दैन भन्ने। सबभन्दा प्रदेशलाई नै हामीले बलियो बनाउनु पर्छ।
स्थानीय तह र प्रदेशलाई बलियो बनाउनु पर्छ।
तर यहाँ हजुर।
किनभने अहिले तपाईँ म एउटा के उदाहरण दिन्छु भने तपाईँसँग प्रदेश बनाउनुको तात्पर्य प्रदेशहरू बनाउँदा देश द्रुत गतिमा विकास हुन्छ। किन कसरी हुन्छ भन्दाखेरि यदि तपाईँसँग 100 रोपनी जग्गा छ भने तपाईँले चाहिँ त्यहाँ खेतीपाती गर्दाखेरि अब त्यहाँ मल जल बल पुग्दैन त्यहाँ, होइन? यदि तपाईँसँग 10 रोपनी मात्र जग्गा छ भने तपाईँले जम्मै अझ त्यहाँ मल जल बल जम्मै त्यहीँ लगाउनुहुन्छ र तपाईँको चाहिँ उत्पादनमा यति वृद्धि हुन्छ साध्य सीमा नहुन्न। त्यस्तै गरेर यो प्रदेशलाई अधिकार दिनु भनेको थियो हो नि त, स्थानीय तहलाई अधिकार दिनु भनेको त्यो हो नि। जस्तै उदाहरणको म एउटा उदाहरण के दिन चाहन्छु भने हाम्रो एउटा ढुङ्गा चाहिँ घरको गाह्रो लाउने ढुङ्गाको खानी दर्ता गर्नु पर्यो भने पनि त्यहाँ सङ्घमा जानुपर्छ। अनि सङ्घमा गएर के गर्छ भने कर्मचारीले 2 वर्ष लगाइदिन्छ, हो, पैसा 20-30 लाख रुपियाँ लाग्छ। त्यो त हामीले अनि 2 वर्ष होइन, हामीले द्रुत विकास गर्नको निम्ति 1 महिनामा यो दर्ता प्रोसेस जम्मै सकेर अर्को महिनाबाट चाहिँ खानी सञ्चालन गर्न सक्नुपर्छ। अब त्यो कसरी हुन्छ? त्यो स्थानीय तहलाई अधिकार दिँदा हुन्छ।
यहाँहरूले भन्नुभयो जस्तै
स्थानीय तहले 1 महिनामा चाहिँ खानी दर्ता गरेर अर्को महिनाबाट खानी सञ्चालन गर्न सकिन्छ। अनि जस्तै हामीसँग अब सुन खानी छ, हामीसँग तामा खानी छ, हामीसँग फलाम खानी छ,
सञ्चालन हुन सकेको छैन, भएका पनि अगाडि रोकिएर बसेको अवस्था छ।
सञ्चालन हुनै सकेको छैन, सञ्चालन हुनै सकेको छैन, अनि कसरी विकास हुन्छ?
हजुर
अनि जस्तै स्थानीय तहलाई त्यो अधिकार यहाँको फलाम खानी सञ्चालनको अनुमति दिने अधिकार दिने हो भने, तामा खानीको चाहिँ सञ्चालनको अनुमति दिने हो भने 1 महिनाबाट 2 महिनामा चाहिँ त्यो काम अगाडि बढ्न सक्छ।
हजुर, यहाँले यसो भनिरहनु हुँदाखेरि
अनि हामीले यहाँको स्रोत साधनलाई प्रयोग गर्ने हो भने हामी त 10 वर्षमा उलट पुलट हुन्छ, 10 वर्षमा धनी हुन्छ नि त,
सम्भावना छ। तर यहाँले यसो भनिरहनु हुँदाखेरि सरकारको नेतृत्व त यहाँहरूको पार्टीले पनि लामो समयसम्म 10 वर्षसम्म अन्तराल रूपमा गरिरहेको अवस्था छ।
होइन?
त्यसपछि जनताले त यहाँहरूलाई 2064 सालमै 2/3 बहुमतको नजिक नजिक पुर्याउन लागेको अवस्था हो। के सरकारमा गइसकेपछि, राजनीतिक वृत्तमा अगाडि बढिसकेपछि यहाँहरूको पार्टीले नि बिर्सेको हो त यो कुरालाई?
सरकार त हामी 2/3 बहुमतको सरकार भएन एक, है। यो व्यवस्थामा पनि 2/3 बहुमत भयो भने हामीले के गर्न सक्छौँ? अर्को त मैले अघि नै सुरुमै भनिसकेँ कि हामीले यो जनयुद्ध चाहिँ कम्प्लिटली केन्द्रीय राज्य सत्ता कब्जा गर्ने खालको हामीले गरेको भए त्यहाँ हामीले यो गर्न सक्थ्यौँ, यो कानुनहरू बनाउन सक्थ्यौँ। अहिलेको संविधान भनेको त त्यो समझदारीको संविधान हो। यहाँ समझदारी यतिसम्म पनि भयो कि राप्रपा जस्तो यो पश्चगामी तत्त्वहरूलाई पनि समावेश गरेर बनाएको संविधान हो नि त यो त, होइन? काङ्ग्रेस एमाले जस्तो पश्चगामी पार्टी अनि राप्रपा जस्तो पश्चगामी पार्टीको समन्वय बनेको संविधान चल्ती हुन्छ, होइन? कसरी त्यसलाई आमूल परिवर्तन गर्ने खालको हुन्छ? हुँदै हुँदैन। कि यो किन हुँदैन भन्नुहुन्छ भने जस्तै काङ्ग्रेस, अब एउटा शिक्षाको कुरा गरौँ, होइन? मैले उदाहरण दिन खोजेँ तपाईँलाई। शिक्षाको उदाहरण दिने हो भने शिक्षामा आमूल परिवर्तन गर्न के गर्नु पर्यो? शिक्षामा एउटा नीति बनाउनु पर्यो। अहिले त दुई खालको शिक्षा नीति छ नेपालमा। पैसा भएकोले राम्रो स्कुल पढ्ने, पैसा नभएकोले सरकारी स्कुल पढ्ने। त्यो नीतिमा दुइटैको एउटै पोलिसी बनाउनु पर्यो नि त शिक्षामा आमूल परिवर्तन गर्नको निम्ति त, होइन? अनि त्यसो गर्नलाई कसले दिँदैन भन्दाखेरि बोर्डिङ चलाउने को छ? एमालेको नेताहरूले बोर्डिङ चलाउँछ, काङ्ग्रेस नेताहरूले बोर्डिङ चलाउँछ। अनि त्यो बोर्डिङ चलाउनेले एउटा शिक्षा नीति बनाऊ भन्दाखेरि दिन्छ? दिँदैन नि। हो, काङ्ग्रेस पार्टी एमाले पार्टी चाहिँ त्यस्तो मान्छेहरूको प्रतिनिधित्व गर्ने पार्टी हो। त्यसैले उनीहरूसँगको समन्वयमा बनाएको संविधान हो यो संविधान। त्यसमा त्यस्तो ड्रास्टिकल चेन्ज गर्ने कुरा, आमूल परिवर्तन गर्ने कुरा यहाँ संविधान लेख्नै सकिएन, होइन? अनि त कहाँ कारण हुन्छ? त्यो हुँदै हुँदैन। जस्तै अर्को एउटा कुरा गर्नुहुन्छ भने जस्तै स्वास्थ्यको कुरा, मैले शिक्षाको कुरा गरेँ अहिले उदाहरण दिएँ, अब स्वास्थ्यको उदाहरण दिउँ। स्वास्थ्यको उदाहरण दिने हो भने स्वास्थ्य चाहिँ जम्मैले चाहिँ स्वास्थ्यको अधिकार पाउनु पऱ्यो नि त। यहाँ त पैसा हुनेले ठुल्ठुलो चाहिँ उसमा पढ्ने के अरे राम्रो हस्पिटलमा उपचार गर्ने, पैसा नहुनेले सरकारी हस्पिटलमा उपचार गर्ने।
होइन, यो एउटै नीति बनाउनु पर्यो, जम्मै धनी गरिब जो जम्मैले एउटै चाहिँ उपचार गर्ने खालको पोलिसी बनाऊ भन्दाखेरि मान्छ त? एमाले मान्छ, काङ्ग्रेसले मान्छ? मान्दैन। किन मान्दैन भने उनीहरूको काङ्ग्रेसको नेताहरूको, एमालेको नेताहरूको ठुल्ठुलो हस्पिटलहरू छ, प्राइभेट हस्पिटलहरू छ, त्यसलाई जम्मै सरकारी बनाउनु पर्यो नि त, त्यो सक्दैन। त्यसो भएको हुनाले यो संविधान चाहिँ यो पश्चगामीदेखि अग्रगामी, पश्चगामीदेखि अग्रगामीसम्मको, पश्चगामी यथास्थितिवादी र अग्रगामीसम्मको समन्वयमा, मिलेमतोमा, समझदारीमा संविधान भएको हुनाले यो ड्रास्टिकल चेन्ज गर्ने, आमूल परिवर्तन गर्ने खालको यो संविधान छैन। त्यसले यो संविधान नभएको हुनाले हामीले के गर्न सक्दै सक्दैन भने माओवादी मात्रै भएर भएन नि त, त्यो सबै पश्चगामीदेखि अग्रगामीसम्मको मिलेर संविधान बनाएको छ। अनि त्यो संविधान कार्यान्वयन गर्ने हो नि त। त्यो संविधान कार्यान्वयन गर्न पनि के गर्नु पर्यो भने अब त्यो चाहिँ सबै एकरूपता हुनु पर्यो। अब हामीले सिङ्गल चाहिँ दुई तिहाई बहुमतको सरकार त हामीले बनाएको छैन। त्यसैले म के भन्छु भने सम्पूर्ण देशवासीले यो कुरा बुझ्नु पर्यो कि यो देशमा अग्रगामी पार्टी छ भने माओवादी पार्टी मात्रै छ। एमाले, काङ्ग्रेस, राप्रपा यी चाहिँ पश्चगामी यथास्थितिवादी राजनैतिक पार्टीहरू हुन्। त्यसैले अब हामीले अब जनताले त्यो कुरा चुन्नु पर्यो, अब त्यो कुरा बुझ्नु पर्यो। जब जनताले त्यो कुरा बुझ्छ अनि देशको भविष्य परिवर्तन हुन्छ, नत्र चाहिँ त्यो हुन सक्दैन।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब के हुन सक्छ? जस्तै यहाँले राज्य सत्ता सञ्चालन गर्दै यहाँसम्म आइपुग्ने कुरामा यो चाहिँ दस्तावेजी सहमतिको दस्तावेज मार्फत नै यहाँ आयो भन्ने कुरा एकदमै ध्रुव सत्य हो। अब के हुन सक्छ? ती महान शहीदहरूले बगाएको रगत, त्याग, तपस्या र बलिदानलाई कसरी चाहिँ निष्कर्षमा पुर्याउन सकेला? छोटो रूपमा के भयो भने नेपालमा त्यो सम्भावना छ?
अब यस्तो गर्नुपर्छ, अब हामीले उहाँले अहिले हामी सरकारमा निर्वाचित भएको पनि उहाँहरूकै योगदानको कारणले हो, उहाँहरूको बलिदानको कारणले हो, उहाँहरूको भूमिकाको कारणले हो भनेर मैले चाहिँ बुझिरहेको छु।
हजुर हजुर।
त्यसैले उहाँहरूलाई जो अब यो अवसरमा जो 21औं दोरम्बा हत्याकाण्ड स्मृति दिवसको अवसरमा ती सम्पूर्ण 81 जना शहीदहरूलाई म सम्झन चाहन्छु र सम्पूर्ण जो 13,000 भन्दा बढी शहीद हुनुभयो देशभरिको उहाँहरूलाई सम्झन चाहन्छु र उहाँले जुन ढङ्गले आफ्नो रगतको अमूल्य कोटा चुकाउनु भएको छ त्यसले देशमा केही न केही परिवर्तन भएको छ। आमूल परिवर्तन भएको छैन, तर पनि केही न केही परिवर्तन भने भएको छ। त्यसैले गर्दाखेरि अब हामीले र सम्पूर्ण नेता जस्तै हामी एउटा कार्यकर्ताको रूपमा छौँ। म अहिले हुनलाई त अब केन्द्रको वैकल्पिक केन्द्रीय सदस्य पनि हो पार्टीको, तर पनि अब मैले आफूलाई एउटा कार्यकर्ताकै रूपमा, एउटा सिपाहीकै रूपमा बुझ्छु। तर अब हामीभन्दा अग्रज नेताहरूले के बुझ्नु पर्यो भने उहाँहरूको जुन चाहिँ बलिदान छ त्यो बलिदानलाई भुल्नु भएन। हाम्रो जो कार्यकर्ता साथीहरू छ अहिले कोही काङ्ग्रेसतिर, कोही एमालेतिर, कोही कता कता अब यो अलिकति यताउति लाग्नु भएको छ, उहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु, यही पार्टीमा सबैको योगदान छ। कसैले रगतको कोटा चाहिँ चुक्ता गरेको छ, बलिदान दिएको छ भने कसैले रगत बगाएको छ, कसैले पसिना बगाएको छ, कसैले आँसु बगाएको छ। यो रगत पसिना र चाहिँ आँसुको यो चाहिँ सङ्गमबाट यो इतिहास बनेको छ, यो 10 वर्ष जनयुद्धको इतिहास। त्यसैले यो इतिहासलाई हामीले भुल्नुहुन्न र उहाँहरूको जुन खालको योगदान छ त्यो सम्मान गरेर, उहाँहरूको योगदानको सम्मान गरेर हामी अगाडि बढ्नुपर्छ। उहाँले जुन खालको सपना देख्नुभएको छ नेपालमा चाहिँ समतामूलक नेपाल स्थापना गर्ने या अब सबैलाई सबै खालको अधिकारको सुनिश्चित गर्ने जुन सपना बोकेर उहाँहरूले बलिदान दिनुभयो त्यसको निम्ति हामीले सबैले सम्मान गर्नै पर्छ। उहाँहरूको जुन बाटो छ, उहाँले पहिल्याउनु भएको बाटो, उहाँहरूले देख्नुभएको सपना, त्यो सपनालाई पुरा गर्नको निम्ति हामी जो बाँचेका छौँ बाँचेकोहरू लाग्नुपर्छ म भन्न चाहन्छु।
हस् मदन सर, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता, आज दोरम्बा हत्याकाण्डको 21 वर्ष पुरा भएर 22 वर्ष लागेको छ। त्यतिखेरको अवस्थामा साँच्चै नै 2060 साल श्रावण 32 गते तत्कालीन शाही नेपाली सेनाले तत्कालीन नेकपा माओवादीलाई समातेर एकै ठाउँमा हत्या गरेको दिन आज कालो दिनको रूपमा प्रस्तुत भइसकेको छ। साँच्चै नै कालो दिनको रूपमा तत्कालीन नेकपा माओवादी, अहिलेका नेकपा माओवादी केन्द्रले मनाइरहेको अवस्था छ। आज 21जना शालिगहरूको अर्धगत दोरम्बाको डाँडा कटेरीमा रहेको अर्धगतमा माल्यार्पण गरी सदा सुमन भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आज कार्यक्रम सम्पन्न भएको छ। साँच्चै नै यो दर्दनाक अवस्थालाई हेर्दाखेरि असाध्यै कठिन परिस्थितिबाट यो अवस्था अगाडि बढेको छ। तैपनि त्यतिखेरको अवस्थामा जसले जे सपना देखेर लडेको थियो त्यो सम्पन्न हुन भनी सकेको छैन, सफलता हुन सकेको छैन, सङ्घीयता कार्यान्वयन हुन सकिरहेको छैन। प्रत्यक्ष रूपमा त्यतिखेरको अवस्थामा जिउँदो शहीदको रूपमा रहनुभएका तत्कालीन रामेछाप जिल्लाका सेक्रेटरी एवं अहिले वैकल्पिक केन्द्रीय सदस्य मैन कुमार मोक्तान मदनसँग हामीले कुराकानी गरेका थियौँ। आदरणीय श्रोता, विशिष्ट परिस्थितिमा हामीले विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। यो संवाद फेरि भोलिको दिउँसो 2 बजेको तिफदी समाचारपछि पूर्ण रूपमा सुन्न सक्नुहुनेछ। आजलाई भने कार्यक्रमबाट सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।